कार्यक्रम फरक हुँदै गर्दा पनि राष्ट्र र जनताका लागि एउटै ठाउँमा उभिने हाम्रो असल संस्कार र एउटा सहमति सहकार्य प्रक्रिया छ। त्यसलाई आत्मीय गर्दै प्रतिगमनका मतियार केपी ओलीको सरकारले जसरी यो जनताको जनजीविका कुराहरू, विकास निर्माणका कुराहरू भ्रष्टाचारमा लिप्त भएर कहिले भ्रष्टाचार भ्रष्टाचार गर्छ, कहिले गफै गफ दिन्छ, कहिले जनतालाई सुशासनबाट कुशासनमा दिन्छ, अन्याय अत्याचार मात्रै गर्छ। त्यो प्रक्रिया र पद्धति सँगसँगै संविधानमाथि नै धावा बोल्न थालेपछि जनताले जननिर्वाचित गरेको संसदलाई पटक पटक विघटन गरेर तानाशाही प्रवृत्ति अगाडि बढाएपछि फेरि लोकतन्त्रवादीहरू, विभिन्न राजनीतिक दलका नेताहरू, राजनीतिक पार्टीहरू, देशभक्त पार्टीहरू एक ठाउँ उभिएर अब प्रतिगमनको मतियारलाई जबसम्म हामी ट्र्याकमा लिन सकिन्न, जब जनताको हक अधिकार सुनिश्चित गर्न सकिँदैन, तब हामी एक ठाउँ उभिएर हामीहरू साझा गठबन्धन, साझा मुद्दा, राष्ट्रिय आवश्यकतालाई अङ्गीकार गरेर राष्ट्रका नाममा, जनताको नाममा हामी एक भएर प्रतिगमनलाई परास्त गर्न लागि हामी आएका छौँ। त्यस कारणले गर्दा हिजो प्रतिगमनको विरुद्ध थियो, आज पनि प्रतिगमन विरुद्धै छौँ हामी। अब हामी जब मङ्सिर 4 को निर्वाचन पश्चात प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा हामीले प्रतिगमनलाई परास्त गरेर यसलाई धुलो चटाएर यसलाई ठेगानमा ल्यायौँ भने फेरि हामी स्वस्थ प्रतिस्पर्धाबाट, डेमोक्रेसीको अभ्यासबाट, डेमोक्रेसीमा जनताले आफ्नो विचार, आफ्नो घोषणा, कार्यक्रम मार्फत जनताले स्वस्थ प्रतिस्पर्धा गर्नेछन्। त्यो एजेन्डा र मुद्दालाई स्थापित गर्नका लागि, जनतालाई समृद्धिको बाटोको लागि हाम्रो क्रान्तिबाट, प्राय परिवर्तनबाट हामीहरूले व्यवस्था त परिवर्तन गऱ्यौँ, तर जनताको अवस्था अहिले पनि उस्तै छ, पात्र र प्रवृत्ति उस्तै भए त्यसको परिवर्तन गर्नका लागि पनि हामी अहिले प्रतिगमनलाई परास्त गरेर आम जनताको नागरिकको विचारविहीन।